समस्या भन्दैछु। अनि यो हामीलाई चाहिँ के भयो भन्दाखेरि हामीले जब योसम्म यहाँसम्म रोजगार पढेर आयौँ, पास पनि गरियो होइन, तर नेपालमा सबैभन्दा समस्या हामीलाई के छ भने यो दृष्टिविहीन लगायत अन्य अपाङ्गता भएका क्षेत्रहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि यो रोजगारीको व्यवस्था छैन, नेपालमा छैन। छ न छ नभनौँ है, लोकसेवामा छ, आरक्षित कोटाहरू छ, लोकसेवामा आरक्षित कोटाहरू छुट्याएका छन्। त्यस्तै शिक्षक सेवा आयोगमा पनि यो कोटाहरू छुट्याएका छन्। तर पनि त्यसमा चाहिँ कतिको अब सबैको क्षमता त एउटै हुँदैन नि। अब क्षमता हुने व्यक्तिहरू चाहिँ उहाँ जानुभयो, ठिक छ, उहाँहरू गर्नुभएको छ आफ्नो। कोहीले चाहिँ उहाँ लोकसेवा आयोग पनि पास गर्नुभयो र पास गरेर मन्त्रालयमा जागिर खाँदै हुनुहुन्छ। अनि र कतिले चाहिँ यो शिक्षक सेवामा पास गर्नुभयो, कतिपय शिक्षक हुनुहुन्छ र कतिपय चाहिँ नि अब शिक्षकै भएपछि पनि उहाँहरूले आफ्नो चाहिँ नि जस भविष्य बनाउनु भयो, आफ्नो शिक्षकमा लाइसेन्स निकालेर उहाँहरू चाहिँ अब आफ्नो भविष्य बनाउन सफल हुनुभयो भनौँ न। तर सबैको क्षमता यहाँ एउटा शिक्षक सेवा र लोकसेवा मात्रै हुँदैन नि। अब त्यस्तै अन्य व्यक्तिहरूको पनि हुने भए त अन्य व्यक्तिहरू पनि त्यो लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा राष्ट्रिय सेवा कर्मचारी नभएको होइन, सबै हुनुहुन्छ। सपाङ्ग व्यक्तिहरू नि मैले कुरा गरेको, सपाङ्ग व्यक्तिहरू नि हुनुहुन्छ। तर सबैको क्षमता एउटै हुन्छ र उहाँ कोही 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 त सबै त हुन्न नि। कोही कोही यहाँ प्राइभेट जागिर गर्नुभएको छ, कसैले के गर्नुभएको छ, तर हाम्रो लागि त्यो रोजगारसम्मको चाहिँ भएन के। त्यो रोजगार आजसम्म पनि यो नेपाल सरकारले किन पनि सोचेकै छैन। अब केवल हामीलाई त यो एउटा यो अपाङ्गता भएको व्यक्ति भन्नाले अलिकति यो दोस्रो दर्जामा बाट हेरिन थाल्यो कि यस्तो चाहिँ नहोस् भन्छु म चाहिँ। अब चाहिँ यो नहोस् भन्छु अब मैले चाहिँ। अब यहाँ चाहिँ जस्तो यो रोजगारको व्यवस्था पनि हुनु पऱ्यो कि हामी जस्तो मान्छेहरूलाई रोजगारको व्यवस्था हुनु पऱ्यो। कुनै न कुनै सिप सिक्नु अथवा सिप सिक्दै रोजगार बनाउँ, जस्तो कुनै ठाउँमा चाहिँ सिप पनि होस्, प्लस त्यो सिप सिकिसके बापत रोजगार पनि होस्, त्यही संस्थामै होस् होइन। तर सबैको क्षमता एउटै हुँदैन। सबैले पनि यो के के छन् त यो क्षेत्रमा दृष्टिविहीन व्यक्तिहरू हुनुहुन्छ, लगायत अन्य अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। अनि त्यस्तै उहाँहरूले गर्ने सिपहरू चाहिँ के के छ त, के केमा सजिलो हुन्छ उहाँहरूलाई, हो त्यतातिर पनि सोच्नु जरुरी छ कि अबको सरकारले चाहिँ हो त्यतातिर सोचेर चाहिँ जस्तो रोजगार चाहिँ दिनु पऱ्यो कि हामीलाई पनि। अब हामीलाई हुन त छन् त हामीलाई भत्ता छ, त्यो भत्ता हामीलाई किन किन दिनु पऱ्यो? त्यो भत्ताले त्यो हुँदै हुँदैन नि। त्यो भत्ता भनेको त भत्ता त ल ठिक छ दिनुभयो, तर यो सधैँभरि यो भत्ता खाएर हामी त्यो बाँचिराख्ने मान्छे त होइन। हामीलाई पनि रोजगार त हुनु पऱ्यो नि। हामी कमसेकम हामी पनि आफ्नो खुट्टामा आफै उभिन सकौँ भन्ने त हुनु पऱ्यो नि त होइन। त्यही हुनाले चाहिँ हामीलाई रोजगार चाहिन्छ, हामीलाई रोजगार चाहिँ चाहिन्छ। मेरो कुरा यति, हामीलाई रोजगार चाहिन्छ। सबैसँग एउटै सिप हुँदैन। एउटा सिपबाट सबैले एउटै सिपमा रोजगार पाउनु भएको छ भने अब त्यस्तै गरी अब मान्छेहरूलाई पनि हेर्नु पऱ्यो। जस्तो अब भनौँ न अहिले सपाङ्ग व्यक्तिहरू पनि हुनुहुन्छ नि, कति अब प्राइभेट सेक्टरमा हुनुहुन्छ, उहाँहरूले पनि सबै प्राइभेट भयो भने एउटै सेक्टरमा त उहाँहरूले गर्नुभएको छैन नि। प्राइभेट सेक्टरमा हेरौँ, अन्य अब कति ठाउँमा हेरौँ होइन। त्यस्तै त्यो सरकारले पनि अबको सरकारले पनि अब त्यो हेर्नु जरुरी छ है। अब यो सरकारले चाहिँ यो हेरेर चाहिँ रोजगारी पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो, हामी अपाङ्गता भएको व्यक्तिहरूको माग हो। हामीलाई त यो घरको धरतीको बोझ सम्झेर मात्रै यो राखेर मात्रै त भएन नि। घरमा यत्रो शिक्षा दिनुभयो, शिक्षा दिएर एउटा रोजगार पाउन सकिएन भने त हामीले त्यो शिक्षा दिनु र नदिनुको त्यो अर्थ के रह्यो? तपाईँहरूले हामीलाई शिक्षा दिनु र नदिनुको अर्थ के रह्यो? शिक्षा दिए पनि उस्तै, नदिए पनि उस्तै। कतिपय व्यक्तिहरू त शिक्षित पनि हुनुहुन्छ, रोजगार गर्नुभयो। अब कतिपय।
व्यक्तिहरू यहाँ शिक्षित हुनुहुन्छ, मैले यति पढेँ उति पढेँ भनेर गफ लानु भएको छ, तर रोजगार पनि के छ छैन, त्यस्तो पनि हुन्छ। त्यो रोजगारी भएन कि त्यस्तो तरिकाले सोचिदिनु भएन। त्यही भएर म चाहिँ यहाँबाट यही भन्न चाहन्छु होइन। यति भन्दै अब मेरो कुरा चाहिँ आजलाई यति राखौँ। मैले सरकारसँग पनि यो जुन अहिले बनेको छ त्यो जेनजी सरकार, यो जुन यो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकारलाई पनि मेरो अनुरोध चाहिँ यही छ। यही अनुरोध गर्दै मेरो विचार चाहिँ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।